नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। समग्रमा भन्नुपर्दा चाहिँ आजको दिनमा चाहिँ नेप्से मजाले राम्रोसँग घटेको नै हामीले देखिन्छ। दिनभरि चाहिँ बिहान ओपनिङमा चाहिँ केही बढ्न खोजेको थियो भने अन्तिम क्लोजिङमा भने मजाले घटेर नै बन्द भएको छ। बिहानको ओपनिङमा भने लगभग 3011सम्म पुगेको नेप्से इन्डेक्स चाहिँ अन्तिममा क्लोजिङमा 2964.02 अङ्कमा आएर क्लोज भएको छ भने माइनस 18.44 अङ्कले चाहिँ घटेर क्लोज भएको छ। समग्रमा भन्नुपर्दा नेप्से इन्डेक्स एउटा आफैमा सपोर्टको जोनमा आएर बसेको थियो। सपोर्टको जोनबाट केही करेक्सन आउनु चाहिँ यसलाई नर्मल मान्न सकिन्छ। आगामी दिनमा पनि हामीसँग केही प्रफिट भएको स्टकहरू, राम्रो प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गरेर केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट देखिन्छ। अहिलेको सिचुएसनमा हामीसँग राम्रो प्रफिट भएको स्टकहरू भने केही पर्सेन्ट पार्सियल्ली प्रफिट बुक गर्नु नै उत्तम लाग्छ। समग्रमा भन्नुपर्दा चाहिँ आजको दिनमा जम्मा 63वटा कम्पनी मात्र ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 186वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा पनि रहेको छैन। र त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने समता रहेको छ र त्यो टिटिएल सानभी जुन आइपिओबाट आएको छ यिनीहरू रहेको छ र एलबिबिएल रहेको छ 8.47%को बढोत्तरी, लक रहेको छ 7.83%को बढोत्तरी र त्यसै गरेर जिबिएल रहेको छ 6.29%को बढोत्तरी, एसएमजेसी रहेको छ 6%को, केपिसिएल रहेको छ 5.79%को र एचएचएल रहेको छ 5.32%को, एमबिएलइएफ रहेको छ 5%को। मैले यो एचएचएलमा चाहिँ हजुरहरूलाई धेरै नै रिकमेन्ड पनि गरेको थिएँ र यसमा एड गर्न मिल्छ भनेर भनेको थिएँ। आज बजार राम्रोसँग घट्दा पनि यसमा पनि मुभ राम्रो नै देखियो। त्यसै गरेर समता सर्किटको लेभलमा कारोबार भएको छ। र यसै गरेर हामीले आजको दिनमा टप लुजरबाट हेर्ने हो भने एनएबिबिसी देखियो जुन 6%को लुजर र एनआइसिएडी 8586 देखियो 5.20%को लुजर, आरएसजिसिएल देखियो 4.99%को लुजर र एनआइसिएडी 8283 देखियो 4.71%को पर्सेन्ट घटेको छ र त्यसै गरेर बिपिसिएल देखियो 4.11% घटेको। आज घट्न भने समग्रमा 2%, 3%, यो 3%को घटाइ भनेको आज धेरैमा देखिएको छ। एमएससिएल, एमसिएचएल, जे के अरे एसजेएलआइसी लगायतको धेरै कम्पनीमा चाहिँ 3%, 2%को घटाइ आज देखिएको छ। यदि आगामी दिनमा अर्थात् भोलिको दिनमा पनि बजार केही घट्छ भने चाहिँ हामीसँग भएको प्रफिट भएका स्टकहरूमा चाहिँ पार्सियली रूपमा केही पर्सेन्ट प्रफिट बुक गरेर केही तल झर्दाखेरि फेरि एड गर्नु नै उत्तम मानिन्छ। किन भन्दा आज भोल्युम पनि एकदमै राम्रो आएको छ र त्यसै गरेर आज टप टर्नओभरबाट हेर्ने हो भने शिवम रहेको छ, एनजिपिएल रहेको छ, एनआरआइसी रहेको छ, केपिसिएल, जिबिएल लगायतको कम्पनीहरू चाहिँ आज हामीले टप टर्नओभरबाट देख्न सक्छौँ। एसएचपिसी, एलबिबिएल, एचआरएल, एकेपिएल, एचडिएल लगायतको कम्पनीहरू चाहिँ एकेपिएलमा चाहिँ यदि अलिकति प्राइस तल आउँछ भने अझ पनि हामी एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर टप भोल्युमबाट हेर्ने हो भने एलएसएलपिओ रहेको छ, एकेपिएल, एनजिपिएल, शिवम, एसएचइएल लगायतको कम्पनीहरू देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने शिवम, एकेपिएल, एनजिपिएल, एचआरएल, एचडिएल लगायतको कम्पनीहरू हामीले मजाले देख्न सक्छौँ। एचडिएलमा पनि आज ओपनिङमा भने मुभ राम्रो नै आएको थियो र त्यसै गरेर एसएचइएल, निफ्रा, आरएचजिसिएल, एएचपिसी, एसएचपिसी लगायतको कम्पनीमा भने आज हामीले टप ट्रान्जेक्सनबाट देख्न सकिन्छ। समग्र हामीले नेप्से समरी हेर्ने हो भने चाहिँ टोटल टर्नओभर 26 अर्ब 57 करोडभन्दा बढीको भोल्युम आएको छ, जुन भोल्युम चाहिँ हिजोको तुलनामा पनि मजाले बढेको छ। भोल्युम बढेर बजार घटेको कारणले गर्दाखेरि चाहिँ यदि भोल्युम बढ्दाखेरि बजार पनि बढिदिएको थियो भनेदेखि चाहिँ हामी भोलिको दिनमा पनि एड गर्न सक्थ्यौँ भने आजको दिनमा भोल्युम बढ्यो र बजार घटेको कारणले गर्दा भोलिको दिनमा एड गर्नुभन्दा पनि वेट एन्ड सीमा बसेर प्रफिट भएको स्टकहरू प्रफिट बुक गर्ने र सपोर्टमा बसेको स्टकहरू चाहिँ अहिले वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ र केही घटिसकेपछि सपोर्टमा आइसकेपछि अलि तल जुन यो नेप्से इन्डेक्स अलि घट्न कम भइसकेपछि प्रवेश गर्नु बेस्ट हुन्छ। भोलिको दिनमा आगामी दिनमा कसरी चल्छ त्यो आधारमा न्यू माइन्ड मेकअप बनाउनु चाहिँ उत्तम मानिन्छ अहिलेको नेप्से इन्डेक्स हेर्दा।
त्यसै गरेर हामीले एउटा न्युजबाट हेर्ने हो भने चाहिँ 3000 माथि पुगेको बजार फर्कियो, 26 अर्ब 57 करोडको कारोबार भनेर यसरी हालेको छ नेपाली पैसाबाट, जसमा चाहिँ काठमाडौँ साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्से 18.44 अङ्कले घटेर 2964.20 बिन्दुमा अडिएको छ। 3000 बिन्दुभन्दा माथि उक्लिएको नेप्से अन्तिममा 0.61 प्रतिशतले घटेको छ। आज दिनभर 5,68,53,762 किता सेयर 26 अर्ब 57 करोड 74 लाख 38,237 रुपियाँमा किनबेच भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्ये 63वटा सेयर मूल्य बढेका छन् भने 168वटाको मूल्य घटेको छ भनेर यसरी देखाएको छ, जुन हामीले समग्रमा माथि नै भनिसकेका छौँ। र त्यसै गरी प्रि ओपनिङमा 2 अङ्कले बढेर 2948 बिन्दुमा खुलेको बजार दिउँसो 12 बजेर 50 मिनट जाँदा 3000 बिन्दु पार गरेर 3013 अङ्कमा पुगेको थियो। त्यसपछि भने बजार ओह्रालो लाग्दै अन्तिममा घटेको छ। आज चाहिँ टप भनेको 3013सम्म पुगेको थियो र अन्तिममा चाहिँ घटेको छ, जुन यो मैले अगाडि नै भनिसकेको छु। यसलाई नै समग्रमा न्युज बनाएर आज नेपाली पैसाबाट हालेको देख्न सकिन्छ। आजको दिनमा चाहिँ भोल्युमसहित बजार फर्किएको कारणले गर्दा भोलिको दिनमा अर्थात् आज पनि हजुरहरूले केही प्रफिट बुक त गर्नुभयो होला। आफूसँग भएको स्टकहरूमा, प्रफिट भएको स्टकहरूमा चाहिँ केही समय प्रफिट बुक गरेर वेट एन्ड सीमा बस्नु उत्तम मानिन्छ। समग्रमा हामीले नेप्से इन्डेक्स हेर्ने हो भनेदेखि चाहिँ लगभग अब क्यान्डल वाइजली हेर्दाखेरि चाहिँ एउटा सपोर्टको एरियामा गएर एकदमै खेलेर चाहिँ हिजोको दिनमा पनि बढ्ला बढ्ला जस्तो गरेर बढ्न सकेन र आजको दिनमा पनि ब्रेकआउट गर्ला गर्ला जस्तो गरेर एउटा राम्रो भोल्युमका साथ लगभग 3013सम्म पुगेको स्टक चाहिँ फेरि पनि अन्तिममा घटेर आएको छ र जुन पहिला पनि सेम सिनारियो देखिएको थियो र त्यो भएको कारणले गर्दा भोलिको दिनमा चाहिँ केही हामीसँग भएको प्रफिट भएको स्टकहरूमा केही समय प्रफिट बुक गरेर केही तल आइसकेपछि फेरि रियाड गर्नु नै उत्तम मानिन्छ। अहिलेको सिचुएसनमा भने कुनै पनि स्टकलाई चाहिँ हामीले विचार गरेर हामीले लिएको स्टकहरू राम्रो बढेको छन् भनेदेखि त्यो बढेको स्टकहरूमा प्रफिट बुक गर्ने र केही तल आइसकेपछि एड गर्नु नै उत्तम मानिने अवस्था रहेको छ, जुन समग्र नेप्से इन्डेक्स हेर्दा। र त्यसै गरेर हामीले समग्रमा चाहिँ सेक्टर वाइजली हेर्दाखेरि हाइड्रो पावर सेक्टरलाई हेर्ने हो भने एउटा रेसिस्टेन्स एरियालाई जुन हिजोको दिनमा चाहिँ राम्रो भोल्युमको साथ ब्रेकआउट गर्न खोजेको थियो भने मैले हिजोको दिनमा पनि अर्थात् अस्ति बिहिबारको दिनमा पनि मैले हजुरहरूलाई भनेको थिएँ, यदि आइतबार चाहिँ हाइड्रो पावरले यसलाई चाहिँ भोल्युमसहित बजार बढेर गयो भने चाहिँ हामी रियाड गर्न सकिन्छ भने यदि घटेको सिचुएसनमा भने चाहिँ हामीले प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ भनेर मैले हिजो अर्थात् बिहिबारको दिनमा पनि भनेको थिएँ। र त्यसै गरेर आजको दिनमा समग्र हाइड्रो पावर सेक्टरमा पनि एउटा राम्रो करेक्सन देख्न सकिन्छ। 43.22 अङ्कले चाहिँ घटेर 3898.73 अङ्कमा आएर बजार क्लोज भएको छ र समग्र पनि नर्मल्ली पनि 3760सम्म आउने चाहिँ प्रबल सम्भावना हामीले देख्न सक्छौँ हाइड्रो पावर सेक्टरमा। त्यो भएको कारणले गर्दाखेरि हामीसँग राम्रो प्रफिट भएका स्टकहरूमा भने अहिले प्रफिट बुक गर्ने र केही समय वेट एन्ड सीमा बसेर तल सपोर्टमा बसेका स्टकहरूमा चाहिँ केही समय पछाडि प्रवेश गर्नु नै उत्तम मानिन्छ। जुन सेक्टर वाइज हेर्दा हाइड्रो पावर सेक्टर जुन अल टाइम हाईलाई ब्रेकआउट गरेको थियो त्यसलाई भ्यालिड गर्न सकेन, आजको दिनमा फर्केको छ, भोलिको दिनमा पनि घट्छ, समग्र नेप्से नै घट्छ भनेदेखि हामीसँग भएको कुनै पनि स्टकबाट चाहिँ अहिले प्रफिट बुक गरेर के फेरि पछाडि एड गर्नु उत्तम मानिन्छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा कमर्सियल ब्याङ्कमा पनि एउटा राम्रो नै मुभ आएको थियो पछिल्लो समयमा र अहिले फेरि पनि केही करेक्सनमा देख्न सकिन्छ। आजको दिनमा 11.14 अङ्कले चाहिँ घटेर 1536.82 अङ्कमा गएर क्लोज भएको छ। राम्रोसँग प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। जब सपोर्टमा आउँछ त्यस पछाडि मात्र न्यू इन्ट्री गर्नु बेस्ट देखिन्छ कमर्सियल ब्याङ्कमा पनि। तर बढ्ने ठाउँ भने धेरै नै रहेको छ, आत्तिहाल्नुपर्ने अवस्था भने छैन, तर पनि प्रफिट भएको स्टकमा भने प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा भने आजको दिनमा पनि केही मुभ देखिन्छ जसले चाहिँ अल टाइम हाई ब्रेकआउट गरेको छ। भोलिको दिनमा यदि बजारमा मुभ आउँछ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा केही समय हामी वेट गर्न सक्छौँ भने यदि बजार घटेको सिचुएसनमा भने हामीले अहिले समग्र नेप्से नै घट्ने चान्स एकदमै प्रबल भएको कारणले गर्दा राम्रो प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्ने र सपोर्टमा बसेको स्टकहरूमा बिस्तारै किता एड गर्नु नै बेस्ट हुन्छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरबाट हेर्दाखेरि समग्र नेप्से नै घट्दाखेरि यसमा मात्र राम्रो मुभ आउने चान्स चाहिँ अलिक कम हुने भएको कारणले गर्दाखेरि राम्रोसँग प्रफिट भइसकेको स्टकहरूमा भने केही पर्सेन्ट प्रफिट बुक गर्ने र केही पर्सेन्ट भनेको सपोर्टमा आइसकेपछि एड गर्नु उत्तम मानिन्छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टरमा भने एउटा लामो करेक्सन पछाडि समग्र नेप्से बढे तापनि फाइनेन्स सेक्टर भने बढेको छैन। नबढेको कारणले गर्दाखेरि यसमा चाहिँ स्टप लस गरिहाल्नुभन्दा पनि अर्थात् प्रफिट बुक गरिहाल्नुभन्दा पनि केही तल आइसकेपछि अर्थात् 2400 अर्थात् 2300को लेभलसम्ममा आयो भनेदेखि हामीले फेरि पनि किता एड गर्नु नै बेस्ट हुन्छ। त्यति ठुलो करेक्सन आउने सम्भावना चाहिँ छैन। यदि 2300लाई ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ स्टप लस गर्ने पाराले अहिले वेट एन्ड सीमा बस्न पनि सकिने अवस्था रहेको छ भने राम्रो प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ। किन भन्दा यो समग्र फाइनेन्स सेक्टर वाइजले हेर्दाखेरि चाहिँ केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ भने राम्रोसँग बढेको स्टकहरूमा भने प्रफिट बुक गरेर केही समयपछि फेरि प्रवेश गर्नु नै बेस्ट हुन्छ। भोलिको दिनमा भने वेट एन्ड सीमा बस्नु नै उत्तम मानिन्छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा हामीले माइक्रो फाइनेन्स सेक्टरमा पनि एउटा राम्रो मुभ गरेर चाहिँ एउटा रेसिस्टेन्स एरियामा टच गरेर बजार फर्किएको छ। त्यो भएको कारणले गर्दा एउटा राम्रो बढोत्तरी आइसकेको कारणले गर्दाखेरि हामीसँग प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र केही समय पछाडि जब समग्र नेप्सेको नै करेक्सन अलिक कम भइसकेपछि प्रवेश गर्नु उत्तम मानिन्छ। किन भन्दा आजको दिनमा भोल्युमसहित बजार घटेको कारणले गर्दा भोलिको दिनमा यदि बजारमा चाहिँ केही मुभ आउँछ भनेदेखि राम्रोसँग प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र पछाडि कि ब्रेकआउट भइसकेपछि प्रवेश गर्ने कि सपोर्टमा आइसकेपछि मात्र प्रवेश गर्नु उत्तम मानिन्छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा लाइफ इन्सुरेन्समा पनि एउटा रेसिस्टेन्स एरियालाई टच गरेर बजार फर्किएको छ। त्यो भएको कारणले गर्दा हामीसँग प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। नर्मल पनि 13,250सम्म यदि बजार आउँछ भनेदेखि त्यतिखेरसम्म वेट गर्ने, होइन भने 13,750 सम्म आउने सम्भावना चाहिँ प्रबल रहेको छ। यदि समग्र नेप्से इन्डेक्स नै बढोत्तरी आयो र 3000लाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि हामी फेरि पनि मजाले रिइन्ट्री गर्न सक्छौँ भने अहिलेको समयमा भने केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ जुन लाइफ इन्सुरेन्सबाट हेर्दा। त्यसै गरेर नन लाइफबाट हेरौँ। नन लाइफ सेक्टर पनि एउटा राम्रो मुभ आइसकेको सेक्टर हो, जसमा चाहिँ अस्ति बिहिबार बुधबारको दिन पनि केही करेक्सन आएको थियो भने आजको दिनमा पनि 91 अङ्कले चाहिँ घटेर 13,450मा गएर क्लोज भएको छ। हामीसँग राम्रो प्रफिट भएको स्टकहरूमा भने अहिलेको सिचुएसनमा प्रफिट बुक गरेर केही समय तल नै वेट गर्नु बेस्ट हुन्छ नन लाइफ सेक्टरबाट। र त्यसै गरेर म्यानुफ्याक्चर सेक्टरमा हेरौँ। जुन म्यानुफ्याक्चर सेक्टरमा चाहिँ हेर्ने हो भनेदेखि एउटा राम्रो मुभ देख्न सकिन्छ। आजको दिनमा पनि राम्रोसँग चाहिँ बढोत्तरी आएको र अन्तिममा पनि पोजिटिभमा नै गएर क्लोज भएको छ। र यसले भने अल टाइम हाईलाई ब्रेकआउट गरेको, अल टाइम हाईभन्दा पनि योभन्दा पहिलाको हाईलाई भने ब्रेकआउट गरेको छ र समग्र बढ्ने भनेको 8,400को लेभलसम्म बढ्ने चान्स चाहिँ प्रबल रहेको छ। तर भोलिको दिनमा बढोत्तरी आउँछ भनेदेखि चाहिँ वेट एन्ड सी गर्ने, न्यू इन्ट्री भने अहिले नगर्ने, बढोत्तरी नै आए तापनि हामीसँग भएको स्टकमा चाहिँ यदि घट्न थाल्छ भनेदेखि अहिले प्रफिट बुक गरेर केही समय तल रियाड गर्नु बेस्ट हुन्छ भने अब न्यू इन्ट्री भने भोलिको दिनमा नगरेको नै उत्तम मानिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरबाट पनि आफूसँग भएको स्टकमा भने त्यति डराइहाल्नुपर्ने अवस्था छैन, भोलिको दिनमा डिसिजन लिन सक्नुहुन्छ। र त्यसै गरेर होटेल लाइनमा हेरौँ। सेक्टर वाइजले हेर्दा हामीले होटेललाई हेर्ने हो भने होटेलमा पनि त्यस्तै गरेर एउटा राम्रो मुभ आएर चाहिँ रेसिस्टेन्स एरिया एउटा योभन्दा पहिलो रेसिस्टेन्स एरिया टच गरेर बजार फर्किएको छ। भोलिको दिनमा यो बाटो घट्छ भनेदेखि हामीले चाहिँ प्रफिट बुक गरेर बस्नु नै बेस्ट हुन्छ। र त्यसै गरेर अदर सेक्टरबाट हेरौँ। हामीले अदर सेक्टरमा हेर्दाखेरि चाहिँ एउटा राम्रो मुभ देखेर आजको दिनमा केही करेक्सन आउन खोजेको हामीले देखेका छौँ। यदि भोलिको दिनमा घट्छ भनेदेखि हामीले प्रफिट बुक गरेर केही तल आइसकेपछि फेरि पनि रियाड गर्नु बेस्ट मानिन्छ। अदर सेक्टर जसको चाहिँ मुभ आउँदाखेरि एकदमै राम्रो मुभ आइरहेको छ। नर्मल पनि 2500को लेभलसम्म आउने चान्स चाहिँ सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। यदि त्यो 2500सम्म आउँछ अर्थात् त्योभन्दा तल आउँछ भनेदेखि बिस्तारले रियाड गर्ने पाराले भोलिको दिनमा भने आगामी दिनमा केही समय चाहिँ वेट एन्ड सीमा बसेर अर्थात् घट्न थाल्यो भनेदेखि चाहिँ प्रफिट बुक गर्नु नै उत्तम मानिन्छ। समग्र नेप्से इन्डेक्स नै हेर्दाखेरि पनि भोलिको दिनमा अर्थात् आगामी दिनमा भनेको बजार घटेको सिचुएसनमा प्रफिट बुक गर्नु नै बेस्ट मानिन्छ। र घटेको स्टकहरूमा भने हामी डराउनु पर्दैन र केही सपोर्टमा आइसकेपछि फेरि पनि रियाड गर्न सकिने अवस्था रहेको छ।
त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको समतालाई हेर्ने हो भने चाहिँ समताले आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार गरेर चाहिँ टप गेनरमा रहेको छ, जसलाई हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीबाट चाहिँ हामीले हेर्न सक्छौँ। जसको चाहिँ हेर्ने हो भने पब्लिक सेयर 27,73,000 किता र प्रमोटर सेयर 40,18,000 किता मात्र रहेको छ। र यसको चाहिँ 52 विकको हाई प्राइस हेर्ने हो भने 1142सम्म रहेको छ र लोवर प्राइस हेर्ने हो भने 736सम्म रहेको छ भनेदेखि यसको इपिएस हेर्ने हो भने 5.54 र डिआइएस इपिएस 2.92 र नेटवर्थ भने 126.46 रहेको छ, जसलाई फन्डामेन्टल आधारमा एकदम बेस्ट कम्पनीको रूपमा मान्न सकिन्छ र लो क्याप माइक्रो फाइनेन्स सेक्टरबाट लो क्याप कम्पनीको रूपमा मान्न सकिन्छ, जसमा चाहिँ लो क्यापमा चाहिँ जब मुभ आउँछ तब राम्रो नै आउने गर्दछ र माइक्रो फाइनेन्स सेक्टरमा पनि राम्रो नै मुभ आएको थियो भने आजको दिनमा माइक्रो फाइनेन्स सेक्टरमा भने केही करेक्सन आएको कारणले गर्दा आगामी दिनमा यसमा न्यू प्रवेश गर्दाखेरि चाहिँ केही करेक्सन कुर्नु नै बेस्ट हुन्छ, जबकि आजको दिनमा पनि सर्किटको लेभलमा चाहिँ कारोबार भएको छ। जुनसुकै स्टक पनि बढेको स्टक चाहिँ राम्रोसँग बढेको स्टक घट्दा पनि राम्रोसँग नै घट्ने चान्स एकदम प्रबल रहन्छ। तर लो क्याप कम्पनी भएको कारणले गर्दा कसैले यदि खेलाएको सिचुएसनमा भने बढ्न सक्छ। तर पनि अहिले समग्र हामीले नेप्से इन्डेक्स हेर्दाखेरि र माइक्रो फाइनेन्स सेक्टर वाइजली हेर्दाखेरि चाहिँ यसमा अहिले न्यू प्रवेशको लागि भने नजाने र यदि बजार घट्न थाल्छ भनेदेखि प्रफिट बुक गर्नु नै उत्तम मानिन्छ। र त्यसै गरेर आजको दिनमा चाहिँ टप गेनरमा रहेको छ डेभलपमेन्ट ब्याङ्क, जुन डेभलपमेन्ट ब्याङ्किङ सेक्टरबाट हेर्दाखेरि चाहिँ एलबिबिएल लुम्बिनी विकास ब्याङ्क रहेको छ, जसमा चाहिँ 8.47%को बढोत्तरी आएर चाहिँ 621.39मा गएर क्लोज भएको छ। जसको फन्डामेन्टल अवस्था हेर्ने हो भने पब्लिक सेयर 1 करोड 78 लाख र प्रमोटर सेयर 1 करोड 85 लाख किता रहेको छ, जसलाई हामीले डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ भने इपिएस रहेको छ 1.83 र डिआइएस इपिएस 0.02 र नेटवर्थ रहेको छ 180.24, जसलाई फन्डामेन्टल आधारमा राम्रो नै कम्पनीको रूपमा हेर्न सकिन्छ र एउटा राम्रो मुभ आइसकेको नै कम्पनीको रूपमा हेर्न सकिन्छ। अहिले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अझ पनि आजको दिनमा पनि समग्र नेप्से इन्डेक्स नै प्लसमा गएको छ र अब यसमा न्यू इन्ट्री भने नगरेको नै बेस्ट हुन्छ। समग्र नेप्से चाहिँ यदि घटेको सिचुएसनमा यो पनि घट्ने प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि यदि बजार घट्छ भनेदेखि प्रफिट बुक गर्ने र नघटुन्जेल वेट एन्ड सी गर्ने। यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा घट्छ भनेदेखि चाहिँ प्रफिट बुक गरेर केही तल आउँदाखेरि प्रवेश गर्नु नै बेस्ट हुन्छ। फन्डामेन्टल आधारमा भने राम्रो कम्पनीको रूपमा हेर्न सकिन्छ एलबिबिएललाई। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जिबिएललाई हेर्ने हो भने ग्रिन भेन्चर्स लिमिटेड, जसलाई हेर्ने हो भने यसको चाहिँ पब्लिक सेयर जुन लिस्ट पब्लिक सेयर रहेको छ टोटल 3 करोड 44 लाख किता रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै कम्पनी मान्न सकिन्छ, जसमा चाहिँ अनलकिङ डेट 2025 4/2मा चाहिँ अनलकिङ पनि भइसकेको छ र अनलकिङ भइसकेको स्टकहरूमा चाहिँ अहिलेको सिचुएसनमा भने मुभ राम्रो नै देखिएको छ र आजको दिनमा पनि लगभग राम्रो नै बढोत्तरी आएर चाहिँ 6.29%को बढोत्तरी यसमा देख्न सकिन्छ। जसको इपिएस हेर्ने हो भने चाहिँ 10.87 रहेको छ र डिआइएस इपिएस 10.87 रहेको छ। नेटवर्थ हेर्ने हो भने 112.12 रहेको छ। अहिले भने यसमा एउटा राम्रो मुभ आइसकेको कारणले गर्दा न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ र यदि झरेको अवस्थामा भने यसमा प्रवेश गर्न सकिन्छ। तर अहिलेको सिचुएसनमा भने राम्रो मुभ आइसकेको कारणले गर्दाखेरि न्यू इन्ट्री नगर्ने र यदि बजार झर्न थाल्छ भनेदेखि चाहिँ उही के अरे प्रफिट बुक गर्नु नै उत्तम मानिन्छ। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको सगरमाथा लघुवित्त कम्पनी लिमिटेड जुन एसएमजेसी रहेको छ, जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि चाहिँ पब्लिक सेयर 45,75,000 के अरे 45,75,000 किता रहेको छ, जसलाई हामीले लो क्याप कम्पनीको रूपमा चाहिँ हेर्न सक्छौँ, जुन हाइड्रो पावर सेक्टरबाट, जसको चाहिँ अनलकिङ डेट 2026 3को महिना 31 गतेसम्म छ। यसमा चाहिँ 2026 लाए पछाडि भने हामीले स्टक सेल्स गरेर केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ भने सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सकिन्छ, जसको इपिएस हेर्ने हो भने 3.70 र डिआइएस इपिएस 3.07 र नेटवर्थ 107.26 रहेको छ, जसलाई चाहिँ फन्डामेन्टल आधारमा एकदमै बेस्ट नै मान्न सकिन्छ र एउटा मुभ भनेको यसमा एकदमै राम्रो आइसकेको छ। अब यसमा न्यू इन्ट्री गर्नुभन्दा पनि केही समय वेट एन्ड सीमा बस्नु नै उत्तम मानिन्छ। हुन चाहिँ मिड क्याप कम्पनी हो, मिड क्याप कम्पनीमा मुभ आउँदा पनि राम्रो आउँछ र घट्दा पनि राम्रो नै घट्ने चाहिँ प्रबल सम्भावना रहन्छ। तर पनि अहिलेको सिचुएसनमा समग्र नेप्से इन्डेक्स नै झर्छ र हाइड्रो पावर सेक्टर पनि केही करेक्सनमा आउँछ भनेदेखि चाहिँ अहिले न्यू इन्ट्री नगर्ने र यदि करेक्सनमा आएको सिचुएसनमा भने यसमा सर्ट टर्म तथा मिड टर्मको रूपमा मात्र न्यू इन्ट्री गर्ने र अनलकिङ डेट पछाडि भने फेरि पनि यसमा प्रवेश गर्न सकिन्छ। अनलकिङ डेट पछाडि यसको मूल्य पनि केही घट्ने सम्भावना भएको कारणले गर्दा जुन यो सेयर चाहिँ समायोजन भएर, जुन यो सेयर सङ्ख्या समायोजन भएर आउँछ, त्यो भएको कारणले गर्दा केही पछि भने प्रवेश गर्न सकिन्छ। अहिलेलाई भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट मानिन्छ एसएमजेसीमा। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको केपिसिएललाई हेर्ने हो भने चाहिँ कालिका पावर कम्पनी लिमिटेड, जसलाई चाहिँ हाइड्रो पावर सेक्टरबाट हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ, जसको चाहिँ अनलकिङ डेट पनि खुलिसकेको छ र पब्लिक सेयर जम्मा 1 करोड 2 लाख किता मात्र रहेको छ, जसलाई हामीले फन्डामेन्टल आधारमा पनि एकदमै राम्रो कम्पनीको रूपमा मान्न सक्छौँ, जसको इपिएस रहेको छ 12.59 र डिआइएस इपिएस रहेको छ 12.59, नेटवर्थ रहेको छ 112.84। यदि यसमा चाहिँ प्राइस यदि केही झरेको सिचुएसनमा, यदि करेक्सन आएको सिचुएसनमा भने हामी मजाले प्रवेश गर्न सक्छौँ, जसको चाहिँ अनलकिङ डेट पनि भइसकेको, अनलक भइसकेको र लो क्याप कम्पनीको रूपमा चाहिँ हामीले यसलाई हाइड्रो पावर सेक्टरबाट हेर्न सक्ने भएको कारणले गर्दा र फन्डामेन्टल पनि राम्रो नै भएको कारणले गर्दाखेरि अहिलेको सिचुएसनमा पनि यसमा प्रवेश गर्न सकिन्छ। तर अहिले भने वेट एन्ड सीमा बस्ने र केही करेक्सन आइसकेपछि अर्थात् 5028को लेभलसम्म आयो भनेदेखि हामी प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। अब न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ अल सेक्टरबाट र हाइड्रो पावर सेक्टरबाट पनि। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको छ जुन एचएचएल 5.32%ले चाहिँ बढेर आज 22.44 अङ्कको बढोत्तरी आएर चाहिँ 444.27 अङ्कमा गएर क्लोज भएको छ, जसको चाहिँ अनलकिङ डेट पनि 2025 7को महिना 12मा चाहिँ अनलक भइसकेको छ र पब्लिक सेयर 1 करोड 9 लाख किता मात्र रहेको छ, जसमा चाहिँ हामीले फन्डामेन्टल हिसाबले हेर्नु भने इपिएस रहेको छ 7.83 र डिआइएस इपिएस रहेको छ 7.83, नेटवर्थ रहेको छ 77.9 छ, जसलाई फन्डामेन्टल आधारमा हामीले राम्रो नै कम्पनीको रूपमा हेर्न सक्छौँ र एउटा अरूको तुलनामा कम बढेको सेक्टरको रूपमा मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ र अहिले पनि अझ पनि केही करेक्सनमा आउँछ भनेदेखि चाहिँ यसमा एड गर्न सकिन्छ। तर अहिलेको सिचुएसनमा भने वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ, किन भन्दा हिजोको दिनमा पनि लगभग सर्किटकै लेभलमा कारोबार भएको छ र आजको दिनमा पनि राम्रो मुभ आएको छ। तर यसको चाहिँ 1:1 को राइट सेयरको कारणले गर्दा पनि एउटा मुभ आउने चान्स चाहिँ अझ पनि प्रबल रहेको छ। यदि आगामी दिनमा केही करेक्सनमा आउँछ भनेदेखि चाहिँ यसमा हामीले प्रवेश गर्न सकिने अवस्था रहेको छ एचएचएलमा। र आजको दिनमा हामीले अब टप लुजरबाट हेरौँ है त कस्तो। आजको दिनमा हामीले टप लुजरमा हेर्ने हो भने चाहिँ एनएबिबिसी रहेको छ, जुन नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, जसलाई चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा यसलाई हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको सबैभन्दा लो क्याप कम्पनी यो नै हो र फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन, जसको पब्लिक सेयर 7 करोड के अरे 7,61,000 किता र प्रमोटर सेयर 18 लाख एकसट्ठी के अरे 64,000 किता मात्र रहेको छ। र यसले एउटा प्राइस भने 52 विकको हाई प्राइस भने 1995.78सम्ममा पुगेको थियो, जसमा चाहिँ यसको फन्डामेन्टल अवस्था भने राम्रो छैन। इपिएस भनेको -4.86 रहेको छ र डिआइएस इपिएस भने यसको छैन। नेटवर्थ जम्मा 18 रुपियाँ मात्र रहेको छ, 18.62 मात्र रहेको छ। फन्डामेन्टल आधारमा भने एकदमै विक कम्पनीको रूपमा यसलाई हेर्न सकिन्छ, तर पनि लो क्याप भएको कारणले गर्दा यसलाई खेलाडीले खेलाउन सक्ने भएको कारणले गर्दा चाहिँ खेलाडीले नै एउटा राम्रो बढाएको हामीले देख्न सक्छौँ। र यदि घटेको सिचुएसनमा हामीले लङ टर्मको लागि भने नलिँदा नै बेस्ट हुन्छ भने सर्ट टर्म तथा मिड टर्मको लागि भने केही घटिसकेपछि हामीले एकदम सर्ट टर्म तथा मिड टर्मको लागि भने केही समयमा प्रफिट राखेर सेल्स गर्ने पाराले भने प्रवेश गर्न सकिन्छ। आजको दिनमा भने टप लुजरमा रहेको छ एनएबिबिसी। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको जुन Rapti Hydro and General Construction Limited RHGCL रहेको छ। आरएचजिसिएलको चाहिँ हेर्ने हो भने हामीले फन्डामेन्टल अवस्था भने त्यति बेस्ट देख्दैनौँ, तर यसको अनलकिङ डेट भने 2025 7/23मा चाहिँ जुन अस्ति मात्र यसको अनलकिङ डेट भएको छ। अनलकिङ डेट भएपछि चाहिँ एउटा प्रमोटरले बढाउन सक्ने सम्भावना चाहिँ अलिकति बढी हुन्छ भने पब्लिक सेयर भने 23,29,000 किता र प्रमोटर सेयर 31,87,000 किता र लोकल सेयर 6,13,000 किता रहेको छ। अब यसको चाहिँ आगामी दिनमा यो टोटल सेयर एडजस्ट भएर आउँछ, जसमा चाहिँ हामीले भर।
अनलकिङ भएको कारणले गर्दा पनि आजको दिनमा केही करेक्सन आएको देख्न सकिन्छ। र यसको इपिएस हेर्ने हो भने -8.08 रहेको छ, डिआइएस इपिएस -8.08 र नेटवर्थ भने 80.11 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन र अनलकिङ डेट हुँदा पनि अरूको तुलनामा कम घटेको भएर चाहिँ यसमा अहिले प्रवेश गर्नुभन्दा पनि केही समय वेट एन्ड सीमा बसेर सपोर्टमा आइसकेपछि मात्र प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ, जसमा चाहिँ हामीले हेर्ने हो भने आरएचजिसिएलमा। र त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्न सक्छौँ बिपिसिएल, जुन चाहिँ एउटा पछिल्लो समय एउटा राम्रो मुभ पनि आएको थियो, जसको चाहिँ पब्लिक सेयर 3 करोड 41 लाख किता, 41 लाख किता रहेको छ, जसलाई चाहिँ हामीले हाइक्याप कम्पनीको रूपमा हेर्न सक्छौँ हाइड्रो पावर सेक्टरबाट। र एउटा हाइक्याप कम्पनी भए तापनि यसमा भने मुभ एउटा राम्रो नै आएको थियो। राम्रो नै मुभ आइसकेपछि घट्नु पनि नर्मल नै मान्न सकिन्छ र आगामी दिनमा भने यसमा प्रवेश गर्नलाई केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। फन्डामेन्टल आधारमा भने यसलाई फेरि राम्रो नै कम्पनीको रूपमा मान्न सकिन्छ, किन भन्दा इपिएस रहेको छ 6.17 र डिआइएस इपिएस रहेको छ 8.23 र नेटवर्थ रहेको छ 207 रहेको छ, जसलाई चाहिँ फन्डामेन्टल आधारमा भने यसलाई राम्रो अर्थात् बेस्ट कम्पनीकै रूपमा मान्न सकिन्छ भने राम्रो बढिसकेको कारणले गर्दा केही समय वेट एन्ड सीमा बसेर केही करेक्सन आइसकेपछि मात्र प्रवेश, न्यू इन्ट्रीको लागि भने केही करेक्सन आइसकेपछि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ भने हामीसँग छ भनेदेखि चाहिँ अहिलेको समयमा प्रफिट बुक गरेर केही तल फेरि रियाड गर्नु बेस्ट मानिन्छ बिपिसिएलमा। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।